बाँके जिल्लाको खजुरा, यो खजुरादेखि यो गुलेरा जाने बाटोको यो बिचमा छु, खजुरामा छु। विशेष गरी यहाँ सडकमाथि पानी बगिरहेको छ, बाढी आइरहेको छ। यो पहिलोचोटि आएको होइन यो ठाउँमा बाढी, योभन्दा पनि धेरै वर्ष अगाडि यहाँ यस किसिमको पानी आउने गर्छ। यहाँ मुद्दा उठाइन्छ चुनावको बेला, यो बाटो बनाउँछु, यहाँको पुल बनाउँछु भनेर नेताहरूले मुद्दा उठाउँछन्, कार्यकर्ताहरूले मुद्दा उठाउँछन्, तर अहिलेसम्म पनि यो बाटो बन्न सकेको छैन, यो पेडारी पुल बन्न सकेको छैन। यसको मारमा भने जनताहरू परिरहेका छन्। ठुला हुने खानेहरू त ठुला ठुला गाडीहरूमा यो बाटो तर्छन्, तर स्थानीय जनताहरू यो बाटो हिँड्ने उनीहरू चाहिँ एकदमै समस्यामा परेको हामीले देखेका छौँ। कति गाडीहरू पल्टिएका छन्, कति भिजेका छन्, यो बाटो तर्न नसक्दाखेरि धेरै समस्या बनेको छ। स्थानीय सरकारको विशेष चासो यो बाटोको लागि, यो पुलको लागि हुनुपर्छ। अब भने हामी यहाँहरूको माझमा यहाँको केही दृश्यहरू देखाउँदैछौँ। खजुराको विडम्बना, यसरी जनताहरूले यो बाढीको यो पानी सडकमाथि आउँदा यसरी तर्नुपर्ने बाध्यता छ।
पानी चाहिँ सर एकदमै चाहिँ बढिरहेको छ। अहिले सानो स्कुटीहरू आउनु चाहिँ एकदमै गाह्रो छ होइन। अब सबैभन्दा चाहिँ यो अरूभन्दा नि यो पुललाई चाहिँ अलि चाँडो बनाउने कुरामा चाहिँ अलिक ध्यान दिए चाहिँ होइन सम्बन्धित निकायले, त्यो चाहिँ अलि सबैलाई सहज हुन्थ्यो होला। त्यही नै हो सर। त्यो हामी त गाडी भएको अलि सजिलै आइयो, तर एकदम गाह्रो छ स्कुटीमा बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो है।
यहाँ बाइकबाट आइरहनु भएको छ, कस्तो छ पानी उता?
पानी धेरै छ यार, गाडी बन्द भइगयो, बिग्रिएको गाडी।
बिग्रेको गाडी
के गर्ने अब?
दाइ, पानी कस्तो छ त्यहाँ?
पानी धेरै छ एकदम।
धेरै छ। कसरी आइपुग्नु भयो?
यो हात समातेर यसरी दुईजना मिलेर यसरी चाहिँ आयौँ।
कति जति छ पानी रोडमाथि?
पानी घुँडाभन्दा माथि छ।
घुँडाभन्दा माथि छ।
हजुर।
के बगाउने जस्तो छ?
बगाउँछ, मोटरसाइकल ल्याउन गाह्रो भयो एकदमै। त्यो अरू भाइहरू पनि हेल्प गर्नुभयो यताउता गरेर, अनि त्यसरी आयो।
सब फाल्टो बनाएको छ यार। यो बाइक त टुटिसक्यो त, बुक बुक बग्छ यार, यसलाई जान्दिनँ यार बिचरा। साइकल एउटाको बाइक गयो गाइस, केही काम छैन। हो नि। के भयो बाबुलाई?